नमस्कार। मिथुन राशि हुनेहरूको साउनको महिना कस्तो रहनेछ 2081 सालमा? शुक्र दोस्रो भावमा छ, बुध तेस्रो भावमा छ, राहु दशौं भावमा, केतु चौथो, शनि नवौं, मङ्गल बाह्रौं। अब सामान्यतया शुक्र दोस्रो भावमा बस्नु भनेको चाहिँ कालपुरुष कुण्डलीमा दोस्रो घर नै शुक्रको घर हो। शुक्र स्वगृही भन्न सकिन्छ मिथुनका लागि। शुक्र भनेको लग्जरी हो, शुक्र भनेको प्रेम, शुक्र भनेको फिजिकल रिलेसन, शुक्र भनेको चाहिँ ट्राभल, लग्जरियस लाइफको खोजीमा विदेश ट्राभल गर्नु, यो सबै कुराहरू शुक्रले सपोर्ट गरिरहेको छ र शुक्र स्वगृही आफ्नो घरमा पनि बसेको छ। त्यसो हुनाले मिथुन राशि हुनेहरूको लागि चाहिँ साउनको महिना शुक्र धेरै हदसम्म सपोर्टिभ मानिएको छ। आफ्नो घरमा बसेको शुक्र हर कुरामा सपोर्टिभ छ, चाहे त्यो फाइनेन्सियल सेक्टर होस्, चाहे ट्राभल होस्, चाहे पारिवारिक सुख शान्ति समृद्धि, चाहे प्रेमका कुरा, चाहे यौनका कुरा, हरेक कुराहरूमा शुक्र सपोर्टिभ छ। बुध तेस्रो भावमा, बुध भनेको बुद्धिको ग्रह, तेस्रो भाव कालपुरुष कुण्डलीमा तेस्रो भाव भनेको बुधको आफ्नै घर हो, मिथुन राशि भने आफ्नै घर हो। सो बुध शुभ मान्न सकिन्छ। तेस्रो भावको बुधलाई स्वगृह पनि मानिन्छ। मिथुन राशि हुनेहरूको लागि साउनको महिनामा बुधले बुद्धि बढाउने, ट्रिकी राम्रा राम्रा आइडियाहरू दिने, फाइनेन्सियल सेक्टरमा सफल बनाउने, तपाईँ टिचिङ मास्टर जुन हुन्छ नि, नेपाल शिक्षण सेवामा तपाईँ प्रवेश गर्न चाहँदै हुनुहुन्छ, साउनको महिना निकै सपोर्टिभ छ। ब्याङ्किङ सेक्टरको लागि चाहिँ मिथुन राशि हुनेहरूको लागि साउनको महिना बुध स्वगृही भएको हुनाले निकै सपोर्टिभ मान्न सकिन्छ। सो बुध शुभ छ। राहु दशम भावमा छ। दशम भावको राहुले तपाईँको जन्मकुण्डलीमा राहु शुभ रहेछ भने सरकारसँग मिलेर निकै राम्रो प्रोजेक्टहरू अथवा निकै राम्रो कन्ट्र्याक्ट तपाईँले हात पार्नुहुन्छ। तपाईँको जन्मकुण्डलीमा राहु खराब छ भने यो गोचरमा जुन दशौं भावमा तपाईँको राहु बस्दिएको छ मिथुन राशि हुनेहरूको, यसले शनिको गुण लिएर आएको हुन्छ। सहन नसक्ने, झ्याट्ट बोलिहाल्नुपर्ने, विरोध गरिहाल्नुपर्ने, त्यो किसिमको अलिकति एग्रेसिभ स्वभाव दिन्छ। राजनेताहरूलाई त धेरै ठिक छ मिथुन राशि हुनेहरूको जो साउनको महिना राहु दशौं राजनीतिको लागि निकै राम्रो छ। तर अन्य सामान्य काम गर्ने साधारण व्यक्तिहरूको लागि चाहिँ सरकारी काम कारबाहीमा केही उल्झन हुन सक्छ, ध्यान दिएर काम गर्नु, प्रक्रिया पुर्याएर जानु पर्यो, अथवा कसैको ब्लेस अथवा चाहिँ कसैको भनसुन के कसरी हुन्छ, तपाईँले अलिकति सरकारी काममा सरकारी प्रक्रियामा अल्झिने बेला हो यो मिथुन राशि हुनेहरूको लागि चाहिँ साउनको महिना राहु दशौं भावमा भएको हुनाले। चौथो भावमा केतु छ। चौथो भावमा केतु त्यति राम्रो मानिँदैन, आमाबाट टाढा हुनुपर्ने, विदेश जानेको हकमा त निकै राम्रो, आमाबाट टाढा, मातृभूमिबाट टाढा। मिथुन राशिको व्यक्तिहरू जो विदेश जान चाहनुहुन्छ साउनको महिनामा निकै राम्रो सम्भावना बनेको छ। भिसा आउने या तपाईँको फ्लाइट हुने सम्भावना निकै राम्रो बन्छ, किनभने केतु चौथो भावमा छ, यसले मातृभूमिबाट, आमाबाट, सुखबाट डिट्याच गराउँछ। विदेश जाने भनेको दुःखै गर्नु हो, केही समय दुःख गरौँ ताकि सुख होला भनेर सुखको खोजीमा दुःख गर्न जाने हो। अब त्यही सुखकै घरमा केतुले हानिदिरहेछ या मातृभूमिमा हानिदिरहेछ भनेपछि त विदेशको बाटो खुलि नै हाल्छ। सो केतु विदेश जाने हकमा ठिक छ, स्वदेशमा केही गर्छु भन्ने हकमा चाहिँ कहिले आमाको स्वास्थ्यले समस्या, कहिले आफ्नो चेस्ट पेन, चतुर्थ भावको केतु, मुटुसँग सम्बन्धित समस्याहरू, छाती मुटु कलेजो फोक्सो विशेष गरी चेस्टमा आमाको हेल्थ भइहाल्यो, त्यसै गरेर जग्गा सम्बन्धी विवाद, यी सबै कुराहरू अलिकति घरायसी या डोमेस्टिक मामलामा चाहिँ अलिकति तनाव दिन सक्छ केतुले। विदेशको मामलामा निकै शुभ मानिन्छ। शनि नवौं भावमा छ। तपाईँको जन्मकुण्डली हेर्नुपर्ने हुन्छ। अब भृगु संहितामा नवौं भावको शनिलाई कसरी व्याख्या गरेको छ भने जसको नवौं भावमा शनि छ ऊ वैकुण्ठबाट पृथ्वीलोकमा आएको आफ्नो भोग सक्नको लागि र यो पृथ्वीलोकमा भोग गरेर ऊ पुनः वैकुण्ठ जान्छ भन्ने मान्यता छ। र शनिको स्वभाव हेर्दाखेरि पनि शनि क्रूर ग्रह भए पनि धार्मिक स्वभावको ग्रह भनेर व्याख्या गरिएको छ। निकै ठुलो राम या कृष्णजीको भक्त शनिलाई मानिन्छ। त्यो किसिमका कथाहरू शनिसँग सम्बन्धित कथाहरू छ। सो तपाईँको जन्मकुण्डलीमा शनि पोजिटिभ छ, शनि सपोर्टिभ छ, स्वगृही उच्च या गुरुगृही छ, मित्रगृही छ र भाग्यस्थानमा बसेको छ भने निकै शुभ फलदायी मानिन्छ, हैन। अलिकति खराब भएर शनि बसेको छ भने अलिकति नास्तिकतिर लिएर जाने, त्यो एक्जिस्टेन्स या भगवानको अस्तित्वलाई चाहिँ अलिकति नकार्ने खालको या विरोध गर्ने खालको त्यो खालको स्वभाव दिन सक्छ। र भाग्य पनि अलिकति ढिलो उदय, जस्तै साउनको महिनामा जो पहिल्यै विकमा हुनुपर्ने काम छ ढिलो हुँदै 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 लास्ट विकतिर मात्रै हुने त्यो किसिमको भाग्य ढिलो, शनि जहाँ बस्छ त्यो चिज ढिलो आउने हो। मिथुन राशि हुनेहरूको शनि भाग्यस्थानमा छ, सो ढिलो भाग्योदय हुने, साउनको लास्ट लास्टतिर मात्रै काम बन्ने सम्भावना यसले सङ्केत गरिरहेको छ। यो शनि तपाईको जन्मकुण्डलीमा नहेरिकन एक्ज्याक्ट यही गर्छ भन्न गाह्रो हुन्छ, तर मिथुन राशिलाई राशि वाइज हेर्दाखेरि चाहिँ अलिकति ढिलो काम हुने खालको समय बनेको छ। 12औं भावमा मङ्गल छ। मङ्गल भनेको हजुरको हाम्रो शरीरको ऊर्जा हो, मङ्गल भनेको ब्लड हो। जब मङ्गल जस्तो ऊर्जावान ग्रह 12औं भावमा गएर बस्छ, अनावश्यक कुरामा तपाईको ऊर्जा, तपाईको इनर्जी, तपाईले जति पनि आफूलाई स्ट्रङ बनाउनु भएको छ अनावश्यक कुरामा लागेर त्यो हुन्छ नि शक्ति खर्च हुने अथवा आफ्नो कन्फिडेन्स लेभल कुनै कुरामा यति धेरै एफोर्ट हुने कि अब चाहिँ थाकेँ भन्ने खालको अवस्था आउन सक्ने। सो यो सम्भावना बनाएको छ। समग्रमा हेर्दाखेरि मिथुन राशि हुनेहरूको लागि चाहिँ शुक्र सपोर्टिभ छ, बुध सपोर्टिभ छ, अरू राहु, केतु, शनि, मङ्गल चाहिँ अलिकति कम सपोर्टिभ भएको हुनाले छवटा ग्रहहरूमध्ये सामान्यतया शुक्र ग्रह चाहिँ हजुरको सपोर्टिभ, बुध पनि सपोर्टिभ छ, अरू ग्रहहरूको अलिकति कम भनौँ न सपोर्टिभ हुने भइहाल्यो। र अब सूर्य तपाईहरूको दोस्रो भावमा छ, धननाशम महर्निशम भन्छ, आँखा सम्बन्धी समस्याहरू हजुरहरूले ध्यान दिनुपर्छ। त्यसै गरेर चाहिँ हजुरको आँखा सम्बन्धी समस्या सँगसँगै अलिकति सेभिङको पनि अनावश्यक खर्च हुने, किनभने मिथुन राशि हुनेहरूलाई साउनको महिना त सूर्य कर्कट राशिमा जान्छ, सो मिथुन कर्कट दोस्रो भावको सूर्यले आँखामा समस्या र अनावश्यक धन खर्च यो कुराहरूको ध्यान दिनु पर्यो। सामान्यतया चाहिँ अब हामीले जो 6-7 वटा ग्रहहरू हेऱ्यौँ यिनीहरूमध्ये दुईटा ग्रह मात्रै सपोर्टिभ, पाँचवटा ग्रहहरू अलिकति कमजोर भएको हुनाले दुईटा ग्रहहरूको ब्लेसिङ लिने, पाँचवटा जुन राहु, केतु, शनि, मङ्गल, सूर्य यी सबै ग्रहहरूलाई चाहिँ अलिकति सपोर्टिभ बनाउन प्रयास गर्ने, आफूले नित्य कर्महरू गरेर या कुन तरिकाले हुन्छ गुरुहरूले दिएको मन्त्र जपेर, गायत्री मन्त्र कन्टिन्यू गरेर या आफ्नो इष्टदेवको साधना गरेर मिथुन राशिहरूले यो गर्नु जरुरी छ। नमस्कार।